म बाँसुरीको धुनभन्दा पनि फरक किसिमको भिडियो लिएर आएको छु आज तपाईहरुको सामु। डेफिनेटली पनि आज चाहिँ हामीले कस्तो भन्दाखेरि राइटिङ ब्रसदेखि चाहिँ कस्तो अक्षर लेख्न सकिन्छ भन्ने विषय चाहिँ पेन्टरको विषय लिएर आएको छु तपाईहरुको सामु। अवश्य पनि मन पराइदिनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र पेन्टरको विषयमा चाहिँ हामी आज गइरहेका छौँ, के भन्न म गइरहेको छु। र तपाईहरुले म नेपाली लेटर चाहिँ जम्मा दुई किसिमको हुन्छ, कटिङ र ब्लक। र अङ्ग्रेजी लेटर चाहिँ जम्मा 5 किसिमको हुन्छ। अङ्ग्रेजी लेटर चाहिँ नेक्स्ट टाइम म डेफिनेटली म त हजुरलाई सिकाउने छु, देखाउने छु। र आज चाहिँ नेपाली कटिङ लेटर कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामी लेख्न गइरहेका छौँ। Let's go. र यो हाम्रो बोर्ड भयो हैन। यो बोर्डमा चाहिँ हामीले कस्तो भन्दाखेरि बोर्ड मार्किङ सुरु गर्नुपर्ने हुन्छ अवश्य पनि। यो चाहिँ तल चित्र भएको कारणले गर्दाखेरि मैले तल र माथिको सेन्टर पोइन्ट लिइनँ हैन। माथिमा त के त यो ठ्याक्कै यो माथि स्पेस ग्याप भएको कारणले गर्दाखेरि मैले माथि मार्क गरेँ हैन। पेन्सिलले ठ्याक्कै मार्क गरेँ यहाँ मैले सर्ट तरिकाले ठ्याक्कै तपाईँको चाहिँ के त यो कति सेमको भन्दाखेरि ठ्याक्कै 3 इन्च, 3 इन्च भनेपछि एटलिस्ट 7.5 सेमको, 7.5 सेमको हाम्रो लेटरको हाइट चाहिँ हुनुपर्नेछ। यो 7.5 सेममा चाहिँ मैले यो मार्क गरेको छु। र त्यसपछि तपाईँको यता ठ्याक्कै 6 सेम, 6 सेम र यता दाहिने साइड ठ्याक्कै 6 सेमको ग्याप मैले छोडेको छु। र यो भित्र मैले मार्क गर्छु है, यता 6 सेम, यता 6 सेम हामीले दाहिने बायाँ ग्याप छोडेको छौँ, लेफ्ट एन्ड राइट। र त्यसपछि यो भित्र चाहिँ मेरो देश नेपाल, नेपाल भनेर मैले मार्क गरेको छु हैन। अब यो भित्र लेखौँ कतिको ग्याप मिल्छ, कतिको स्पेस मिल्छ र लेटर कस्तो हुन्छ हैन। म तपाईँलाई अवश्य पनि यहाँ देखाउन गइरहेको छु। र सर्वप्रथम यो चाहिँ तिनवटा औँलाले हामीले ब्रसलाई समाउँछौँ र हामीले यो ब्रसलाई ह्यान्डलिङ गर्न सजिलो होस् भन्नको लागि कान्छी औँला भन्छ यसलाई हैन, कान्छी औँला नै भन्छ हामीले। कान्छी औँलालाई चाहिँ हामीले यो बोर्डमा सपोर्ट गर्छौँ, बोर्डमा यसरी टेकाउँछौँ हैन। र यो ब्रसको पुरै फ्लाइटले चाहिँ हामीले माथिको डिक तान्नेछौँ यसरी। यो माथिको डिक चाहिँ एकदम स्ट्रेट हुनु पर्यो साथीहरू हो, किन भन्दाखेरि माथिको डिक चाहिँ स्ट्रेट भएन भने चाहिँ लेटर त्यति फाइन देखिँदैन हैन। ल साथीहरू, हाम्रो नेपाली कटिङ लेटर लेख्ने काम पुरा भइसकेको छ। यसरी नै मेहनती, लगनशील भएर निरन्तर रूपमा अभ्यास गर्दै जानुभयो भने हजुरहरूले पनि यसरी सरल तरिकाले नेपाली कटिङ लेटर लेख्न सक्नुहुन्छ। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला।